यदि मानिसमा महिलाहरू धेरै बाँच्छन् भने के अरू सबै जनावरमा पनि भालेभन्दा पोथी नै धेरै बाँच्नुपर्ने होइन? तर त्यस्तो छैन। सयौं प्रजातिका तुलनात्मक अध्ययन गरी तयार पारिएको शोध सन् 2025मा प्रकाशित भयो। त्यसको नतिजा निकै रोचक थियो। त्यसले के देखाएको छ भने जुन प्रजातिमा एउटा भालेले धेरै पोथीका लागि प्रतिस्पर्धा गर्नुपर्छ, त्यस्तो जनावरमा भालेको औसत आयु पोथीको तुलनामा कम हुन्छ। किनभने पोथीका लागि हुने प्रतिस्पर्धा केवल लडाइँ मात्र होइन, त्यो ऊर्जा हो, तनाव हो, चोट हो अनि शरीरमाथिको अतिरिक्त बोझ पनि हो। यदि तपाईँले आफ्नो जीवनको धेरै समय अरूसँग प्रतिस्पर्धा गर्नमै खर्च गर्नुभयो भने त्यसले तपाईँको स्वास्थ्य र आयुमा अवश्य पनि फरक पार्छ। मानिस र अधिकांश जनावरमा भालेको भन्दा पोथीको आयु लामो हुन्छ, तर चराहरूमा चाहिँ यसको उल्टो नतिजा देखिन्छ। चरामा धेरै प्रजातिमा पोथीभन्दा भाले नै लामो आयु बाँच्छन्। किन त? यसको एउटा कारण हुन सक्छ चराको क्रोमोजोम सिस्टम। चराहरूको सेक्स क्रोमोजोम प्रणाली स्तनधारी प्राणीभन्दा ठ्याक्कै उल्टो हुन्छ। अर्थात् चराको भालेको सेक्स क्रोमोजोममा दुईवटा एक्स क्रोमोजोम हुन्छन् भने पोथीको सेक्स क्रोमोजोममा एउटा एक्स र अर्को why chromosome हुन्छन्। यसले चराको भालेलाई पोथीभन्दा दीर्घायु बनाउन भूमिका खेलेको वैज्ञानिकहरूको अनुमान छ। दर्शकवृन्द, मानिसमा महिलाहरू पुरुषभन्दा धेरै बाँच्छन् भन्ने कुरामा दुई मत रहेन, तर किन भन्ने प्रश्नको उत्तर एउटा शब्दमा पक्कै पनि छैन। यो एउटा पजल हो। ती पजलका टुक्राहरू हाम्रो जीवनशैलीसँग जोडिएका छन्। ती मानिसको हर्मोनमा छन्, डिएनएमा छन् अनि प्रतिरक्षा प्रणालीमा छन्। रहस्यको यो पहलु लाखौं वर्षको विकासवादी इतिहासभित्र पनि लुकिरहेको छ। आज संसारका वैज्ञानिकहरू यही कुरामा सहमत छन्। हामीले आफ्नो डिएनए बदल्न सक्दैनौँ, हामीले डबल एक्स क्रोमोजोम जोडीलाई एक्स र वाई बनाउन सक्दैनौँ, जन्मसँगै आएका हर्मोनहरूलाई पूर्ण रूपमा बदल्न सक्दैनौँ। तर अकाल मृत्यु रोक्नका र आयु बढाउनका लागि हामीले जीवनशैलीका धेरै कुराहरू बदल्न सक्छौँ। हामीले धुम्रपान छोड्न सक्छौँ, अत्यधिक मदिरापान सेवन घटाउन सक्छौँ, व्यायाम, स्वस्थ भोजन र नियमित स्वास्थ्य परीक्षण र उपचार गर्न सक्छौँ। यी सबै बानी बेहोराले हाम्रो जीवनकालमा गहन भूमिका निर्वाह गर्न सक्छ।